कोटि नमस्कार श्री स्वस्थानि देवीलाई, कोटि नमस्कार श्री स्वस्थानि देवीलाई, कोटि नमस्कार श्री स्वस्थानि देवीलाई।
जसले शैलसुत महेश्वरसँगै सम्बन्ध गाँसिदियो, ब्रह्मा विष्णु महेश इन्द्र सहितै आफ्ना बसैमा लियो, त्यस्तै श्री जगदम्बिका भगवती स्वस्थानीलाई नमः। आज्ञा पाउँ कथा म भन्छु जननी, श्रोता जुटाइकन।
कोटि नमस्कार श्री स्वस्थानि देवीलाई, कोटि नमस्कार श्री स्वस्थानि देवीलाई।
नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा श्री स्वस्थानीको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यो प्रस्तोता पशुपति पौडेल अभिवादन गर्न चाहन्छु। नमस्कार अनि अभिवादन। यहाँहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया राय सुझाव र प्रतिक्रिया दिनुहोला र राय सुझावका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउनेकलामा यहाँले कमेन्ट लेख्नुहोला र यो च्यानललाई लाइक गरिदिनुहोला, सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आउनुहोस् आजको यो अनुष्ठानलाई आरम्भ गरौँ भगवतीको मङ्गलाचरण मन्त्र सँगसँगै।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयत्। तेजस्वी भगवान् व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानि शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानि परमेश्वरी। हरि ओम तत्सत्। ओम श्री स्वस्थानि परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
कोटि नमस्कार श्री स्वस्थानि देवीलाई, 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 कोटि नमस्कार।
त परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानि परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानि भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुरले पहिलेको अध्यायमा नवराज राजा चन्द्रावती रानी नागनागिनीका विषयमा कथा श्रवण गर्नुभयो भने अब यो अध्यायमा अतीतका घटनाका सम्बन्धमा राजपरिवारमा भएको छलफलका बारेमा म वर्णन गर्दछु। हजुर एकाग्र चित्तले श्री स्वस्थानि व्रत कथा श्रवण गर्नुहोस्। पतिलाई र सासूमा साष्टाङ्ग दण्डवत गरी हर्षको बैरियो पहिरो रोकियो वर्षने झरी। अब नवराजले आफ्नी पत्नी चन्द्रावतीलाई, हे चन्द्रावती, तिमी यतिका दिन कहाँ गएकी थियौ भन्दै प्रश्न गर्दै भन्नुहुन्छ। ममता स्नेहले ढाकी पत्नीका सँगमा बसी शुद्ध्याए घटनालाई लगाई तनमा कसी। प्यारी चन्द्रावती रानी सुन्दरी अति देख्छु म, भुतुकै मन यो हुन्छ चाहनाहरू छेक्छु म। स्वर्गका अप्सरा भन्दा राम्री छौ किन हो किन, भ्रान्ति वा सत्य हो घटना म त केही भन्न सक्दिन। वर्ष धेरै बिते हाम्रा निष्ठुरी बसिथ्यौ कहाँ, यज्ञ ठुलो गरे मैले उपस्थित भइनौ यहाँ।
पठाए लिनका निम्ति गएथे भारवाहक, फर्केनन्ती अझैसम्म अचम्मै मान्दछु म त। लावण्य देशका राजा नवराज भए भनी फैलियो विश्वमै हल्ला सुनिनौ तिमीले तनी। राज्यका मदले गर्दा बिर्सिएको थिएँ प्रिय, जनता दौड्दै आए जानकारी गरिदिए। जरुरी परेके काम गएकी नदीका तिर, खुलस्त भन है प्यारी त्यस्तो के पर्न गो पिर। एक्लै घरमा बस्दा सम्झिनौ किन सुन्दरी, बिर्सियौ तिमीले किन्तु सम्झन्थे म घरिघरि। माइतै बस्नै पाए चाहियो घर के रनी, भुल्यौ कि कारणैबाट बुझाउ मन यो भनी। आफ्ना श्रीमान नवराजले यसरी आफूलाई प्रश्न गरिसकेपछि अब चन्द्रावतीले विगतका सम्पूर्ण आफ्ना कथा व्यथाहरू भन्दछिन्। म माथि कसरी दैव खनियो भन्दछु पति, 5 वर्ष बिते मेरा दुःख पाए कति कति। पत्यार नहुनै सक्छ घटना जे घटे ममा, पस्किन्छु पाउमा स्वामी दासीलाई दिनु क्षमा। हे स्वामी शिरका बहार दिलका एउटा नयाँ जिन्दगी, चोला फेरि हजुर भेट्नुभयो भन्छु भएको जति। डोलेहरू गए सवस्त्र सहितै निम्ता घरैमा गयो, पाए सुन्न अकल्पनीय घटना आनन्द ज्यादै भयो। चाँडै भोजनको तयार गर्दै धन्दा भियाइकन, डोलेलाई प्रसन्न पारी गफले खाना खुलाइकन। पैरी उत्तम वस्त्रभूषणहरू आमा र बाबासित, निम्ता बोली बिदा लिएर घरमा बाटो तताए म त। चाँडै भेट हुने लिएर मनमा आशा र इच्छाहरू, पुग्दा जङ्गलमा सुगन्ध फलका हालिरहेका तरु। लाग्यो भोक थकाई मेटन पर्यो भन्दा भए सेवक, लागे जङ्गलमा डराई अति नै मानेर मेरो धक। डोली टक्क अड्याई पत्थरमा टेवा दिँदै लौरीले, लिन्थे स्वादन फुलमा ती भमरा लग्थे रसा मौरीले। पाकेका फल खान बानरहरू हाँगा नुगाइकन, गर्दा भोजन खस्दथे जमिनमा लोभ्याउँथे ती मन। हेर्दै त्यो वनमा ती सेवकहरू घुम्दै गरेका थिए, सम्झ्यो यो मनले घना वन लगी धोका मलाई दिए। रिसले चुर भएर बकबक गरे एक्लै कराइकन, जल्दी हाजिर हौ सेवक भनी थर्काउँदै त्यो वन। राम्रो याम रहेछ माघ महिना स्वस्थानीको पूर्णिमा, आई भावुक अप्सरा गण निकै गर्थे पूजा वनमा। देखे वाहकले गएर नगिचै कोटी नमस्ते गरे, सोधे सामु खडा भएर परिका ढोगे शरणमा परे। हे देवीहरू यो घना वन रही कसको पूजा गर्दछौ, गर्दा प्राप्त हुनेछ के फल यहाँ के स्वर्गमा तर्दछौ। हामीलाई पनि गराउ व्रत यो साथै रही गर्दछौ, ज्यालाका रूपमा चढाई मन यो देवीतिरै धर्दछौ। यस्ता भाव सुनेर उर्वशीहरू आनन्दले हर्षले, साथै राखी पूजा गराई सँगमा स्वस्थानीको चट्टले।
स्वस्थानीको पूजा अप्सराको साथैमा, स्वस्थानीको पूजा अप्सराको साथैमा, स्वस्थानीको पूजा अप्सराको साथैमा, स्वस्थानीको पूजा अप्सराको साथैमा, साथैमा हरि।
टीका फूल प्रसाद राखी करमा पूजा समापन गरी आए फर्की दुवै उपस्थित भए बोले शरणमा परी। हे रानी भुलियो क्षमा गर्नु है ढिला भएको महा, देख्यौं श्री परमेश्वरी जननीको पूजा रहेको तहाँ। मिल्दा अप्सरा हामी रोकिन गयौं ल्यायौं प्रसादी पनि, माता हुन् तिन लोककी भगवती अर्को कुनै छैन नि। सुन्दा क्रोध चढ्यो र क्रोधित भए छोप्यो अहंकारले, डोलीबाट झरेर झोक्किन गए डोले थुचुक्कै परे। यही हो सेवक धर्म दुष्टहरू हो झर्केर गाली दिए, पञ्चामृत प्रसादी फूल अक्षता खोसेर फ्याँकिदिए। धेरै गाली गरे उनै जननीको निन्दा असाध्यै गरे, कुल्ची थुक्क थुके प्रसाद मम्मीको डाँटेर सातो हरे। डोलेहरू चले रुँदै धुरुधुरु साली नदीका तिर, पानी धेर पर्यो रुक्यो पथ पुरै लाग्यो मलाई पिर। चाँडै पार गराउ सेतु भरिया आदेश मैले दिए। स्वामीकै मनमा रहेर तनमा वास्तै गरेकी थिएँ। आयो वायु बिजोड साथ पुल त्यो भाँच्यो नदीमा खस्यो। डोली साथ खसे म मध्य नदमा पश्चात खै के भयो। डोले भाइ कतार के हुन गए बाँचे मरे के भए। मेरो हालत बिग्रियो खसी गए चेष्टाको चेष्टा भए। मिल्काए जलबाट बाहिर हरे केही थिएन पत्तो पनि। झर्दा हात र पाउ मुड सरी भई पल्टिरह्यो जीवनी। भोजनमा जान भनी आए दुई भाइ, आशा लाग्यो भने केही शब्द तिनीलाई। कहौ तिमी कहाँ जान कताबाट आयौ, अन्न तथा फलफुल झोलामा के ल्यायौ। मेरा लागि पनि देऊ लागेको छ भोक, अन्नदान माग्छु म त एकछिन रोक। पाउँदिन खान केही दिँदैनन् कोही, कष्टसँग बित्ने भयो जिन्दगी यो रोई। धेरै दिन भयो अन्न नपाएकी पनि, यता आऊ छोडी जाऊ पेट भर्ली भनी। मेरा कुरा सुनेपछि कपिलती भाइ, चुप लागि बाटो लागे ज्यादै शरमाई। यज्ञ पुरा भएपछि फर्किएर आए, शर्माउँदै टपरीमा खाने भात ल्याए। भण्डार नै खाली भयो नाम लिन साथ, राजमातालाई भनी पकाएको भात। दुनियाँमा त जस्ती त देखिएन कोही, चौरासीमा चोबलिँदै ब्रह्माण्डमा रोई। तेरो नाम लिन साथ रहेन केही बाँकी, महारोगी पापिनी त चण्डालनी काकी। पापिनी हे मुख धोई खानु कर्म गर्दै, श्री स्वस्थानि ईश्वरीको शरणमा पर्दै। पापनाश होला भनी अर्ती दिँदै गए, घमण्ड र मूर्खताले गर्दा दुःख भए। ज्यादै भोक पियासमा तडपँदै वर्षौं बितेका थिए। ब्राह्मणहरू कपिल भाइ दुईले सल्लाह राम्रो दिए। पापिनी त अघोरकी नरकिनी पापात्मका कुण्डमा, जाग्यो स्नेह अति कठोर पथमा तडपिरहेकी यहाँ। स्वस्थानि परमेश्वरी सकलकी उद्धारकी कारिणी, केवल एक उनै महाभगवती संसारकी तारिणी। पापिनी व्रत गर्नु यही तहिले पूजा विधि यो भनी, बाटो लागि गए ती ब्राह्मण दुवै पल्टे नदीमा मनी। ल्याए भात दिएर ब्राह्मण गए खान्छु नुहाई भनी, टेकी हात र पाउ जहाँ जल थियो लागे नदीमा मनी। सुक्दै शाली नदी गइन् तल तलै फर्केर आए मता, थियो भात खरानीमा बदलियो लैगो उडायो कता। धेरै वर्षहरू बिते कठिनले रोई कराई अति, पश्चाताप सहेर प्यास शीतमा खत्तम भएथ्यो गति। देखे उर्वशीलाई शाली नदीमा नुहाइरहेका पनि, सोधे काम लिएर के तिमीहरू आयौ नदीमा भनी। कसका श्राप र पापले नरकको यात्रा गरेकी छु म, भोको पेट बलत्रमै कठिनले तडपिरहेकी छु म। देऊ दान मलाई खान परी हो खाली छ आन्द्रो पनि, कोही केही दिँदैन पापिनी भनी आए शरणमा भनी। यस्ता रीतसित अप्सरासँग गई बिन्ती गरेकी थिए, के गर्दा उपकार हुन्छ तनको सोधेर जानी लिए। बोले सरसर अप्सराहरू छिटै हे पापिनी लौ सुन, चाँडै मुक्त हुनेछ झट्ट गर है स्वस्थानीको पूजन। आजैका दिन पूर्णिमा तिथि छ यो आजै लिने हो व्रत, स्वस्थानि परमेश्वरी खुसी भई मुक्ति हुनेछ त। काटी हात र पाउका नङहरू आरम्भ व्रतको घर, सायं प्रात भवानीको र शिवको मध्याह्न उत्तम छ र। सायंकाल भएपछि दिनदिनै भन्ने र सुन्ने कथा, चङ्गा देह हुनेछ रोग दूर भई भागेर जाला व्यथा।
सामग्रीहरू साथ पूर्ण विधिको व्याख्या गरी अप्सरा बाटो लागि गए उनै जननीको लागे पूजामा मता।
स्वस्थानीको पूजा पुरा मनको कामना, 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 कामना हरि।
नित्य साँझ बिहानका समयमा मातासँगै रुद्रको गर्दा पाठ पूजा प्रसन्न हुन गए राम्रो र निको भयो। आयो माघ घुमेर यो धरतीमा पुग्दै महिना दिन आफ्ना भक्त समस्तलाई वरको आशिष सौँपिदिन। आए सुन्दर अप्सराहरू पनि आयो घुमी पूर्णिमा स्वस्थानि व्रत संज्ञता समयमा भेला सबै थिए तहाँ। सामग्री सँगमा लिएर सबले स्वस्थानीको पूजन बालुवा नदीबाट ल्याई शिवको मूर्ति बनाइकन। संसर्गमा नै मैले गरे व्रत कल्पिएका वस्तु पुरा भए सब। देखेर त्यो हर्ष भए परि पनि आयो परिवर्तन ज्ञानमा भनी। स्वस्थानि परमेश्वरी जननीको पूजा समापन गरी नाउँ पुण्यवती भयो भनी सबै बाटो समाए परी। रोटी आठ निकाली ज्योति सहितै शाली नदीमा दिए बाँकी फूल प्रसाद छोडी जलमा जागा निसीमा थिए। मात्रै सोच गरेर तर्खर थिए जाउँ भनी माइत जनता धेर पुगेली नै फरकिए सौभाग्य जाग्यो अत। हे स्वामी उनकै सराप पर्दा रोगी र कुष्ठी रहे माताको करुणा कृपा हुन गयो अहिले म यस्ती भए। स्वस्थानि परमेश्वरी भगवती आधार शक्ति उनै माता हुन् तिन लोकधारिणी उनै भेटिन्न दोस्रो कुनै। लाखौं कोटि प्रणाम गर्छु विजया भेटे गराइदियौ तिम्रो नाम जीवन्त जप्छु जननी छोरी शरणमा लियौ। अप्सराको उपदेश अर्ती कपिलको स्वस्थानीको निगाहले हाम्रो भेट भएको। महादेवी देवमाता त्रैलोककी आमा बारम्बार प्रणाम छ शिव हरे राम। मुनि सुनाई मैले कथा बहु अझै छ बाँकी तिमीले सुनिरहु। छाडेर तीसौँ म अगाडि बढ्छु मौका मिल्यो भन्न प्रयास गर्छु। लावण्य चन्द्र नवराज गोमा बस्छन् अति हर्षितले महलमा। अतीतका ती घटनाहरूको 31मा वर्णन हुन्छ सबको। सकियो तीसौँ सर्ग 31औं सर्ग पढ्दछु बुहारीसँगका साथमा गोमाको वर्णन गर्दछु। चढाउ हातका फूल बजाऊ शङ्ख खैजडी स्वस्थानि शिवको पूजा गर्नु है जिन्दगीभरि। हरि ओम तत्सत। ओम स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानि परमेश्वर्यां व्रतकथायां चन्द्रावती स्वव्रत कथनं नाम 30तमोऽध्यायः।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिना दल निवेक्षणा कृष्णः। काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानि परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
समादरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया हामीलाई राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। राय सुझाव र प्रतिक्रियाका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलामा गई कृपया हामीलाई कमेन्ट लेखिदिनु होला र यो च्यानललाई लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो अनुष्ठानबाट माता भगवतीले, श्री स्वस्थानि परमेश्वरीले यहाँहरूको अभिष्ट इच्छालाई पूर्ण गराइदिउन् भन्ने शुभेच्छा सँगसँगै म प्रस्तोता पशुपति पौडेल पनि छुट्न चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।